आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। दिमाग बडो अद्भुत हुन्छ। या त तिम्रो दिमागले लक्ष्य देख्छ या त बहाना। दुवै कुरा एकै पटक दिमागले देख्न सक्दैन। तिमीले आज चुनौती मात्र देखिरहेका छौ भने सम्झ कि तिम्रो लक्ष्य स्पष्ट छैन। लक्ष्य स्पष्ट भएको मान्छेले कहिले पनि समस्या देख्दैन। दिमागको काम फोकस गर्नु हो, देख्नु हो। केही न केही कुरामा फोकस नगरी यो बस्नै सक्दैन। यदि तिम्रो स्पष्ट गोल छ भने दिमागको फोकस गोलतिर नै हुन्छ। गोल कसरी प्राप्त गर्न सकिन्छ भन्नेतर्फ दिमागको ध्यान हुन्छ। जब गोल नै फिक्स छैन अथवा अस्पष्ट छ भने दिमागले के गरोस् त? अब तिम्रो दिमागले समस्या र चुनौतीहरू खोजेर तिम्रो अगाडि राखिदिन थाल्छ। दिमागले सधैँ तिमीलाई खुसी राख्न खोज्छ। या त तिमी लक्ष्यको बाटोमा हिँडेर सफल भएर खुसी प्राप्त गर्नु पर्यो। यदि लक्ष्य नै स्पष्ट भएन भने खुसी त राख्नु पर्यो नि तिमीलाई। दुखी भएर मात्रै बस्न त सकिएन। अनि दिमागले फरक खालको अनौठो गेम तिमीसँग खेल्न सुरु गर्छ। त यो यो कारणले गर्दा असफल भएको, तँलाई फेल बनाउनेहरू यी तत्त्वहरू हुन्, तेरो खुट्टा तान्नेहरू यिनी यिनी हुन्, तेरो कुभलो गर्नेहरू यी यी व्यक्तिहरू हुन्। जब तिमीले काम गर्न नसक्नुका अनेक बहाना र कारणहरू भेटाउनेछौ अनि तिम्रो चित्त बुझ्न थाल्छ, मन बुझ्न थाल्छ, तिमी आफूलाई खुसी महसुस गर्न थाल्छौ। सधैँ यो कुरा बुझ्नु कि यो एउटा माइन्ड गेम हो, आफ्नो लक्ष्य र कर्तव्यबाट तिमीलाई भगाउने र तिमीलाई असफल बनाउने माइन्ड गेम। प्रिय साथी, यो कुरा बुझ्नु कि जीवनमा जब मान्छेको अगाडि स्पष्ट लक्ष्य हुँदैन अनि मानिसको गुनासो सुरु हुन्छ, शिकायत सुरु हुन्छ। यो कारणले म अगाडि बढ्न सकिनँ, यसले मेरो खुट्टा तान्यो, यसले मेरो कुरा काट्यो, यसले मलाई सहयोग गरेन। किन शिकायत सुरु भयो? किनकि आफ्नो भोक नै थाहा छैन। जब भोक नै गहिरो छैन भने जतिसुकै मिठो परिकार अगाडि राखिदिनुहोस्, मान्छेले खोट निकालिहाल्छ, निकाल्छ, निकाल्छ। यसर्थ साथी, आफ्नो अगाडि बाटोमा जति पनि अवरोधहरू देखेका छौ ती सबै तिम्रो कमजोर इच्छा शक्तिका उपजहरू हुन्। आफ्नो प्यासलाई गहिरो बनाऊ, आफ्नो इच्छा शक्तिको आकार बढाऊ। आज किन तिमीलाई आफ्नो समस्या ठूलो लागेको छ? किनकि समस्याको तुलनामा तिम्रो इच्छा शक्ति सानो छ। जब इच्छा शक्तिको आकार बढ्न थाल्छ नि, तिम्रा बाधा अड्चनहरू आफै पातलिन थाल्छन्, छोटिन थाल्छन्, होचिन थाल्छन्। आज तिमीले जे जति कुराहरूलाई समस्या भन्ने ठानेका छौ तीमध्ये आधा समस्या त झुट्टा हुन्। जहाँ तिमीले समस्या देखिरहेका छौ नि त्यहाँ समस्या नै छैन, तर बाँकी जो आधा समस्याहरू छन् तिनीहरूलाई पनि अब तिमीले हेर्ने दृष्टिकोण बदल्नुपर्छ। ती समस्याहरूलाई इन्धनको रूपमा प्रयोग गर्ने गर। एउटा गाडी अगाडि गुड्न त्यसले घर्षणको सामना गर्नै पर्छ। एउटा चङ्गा उचाइमा उड्नको लागि पनि त्यसमा डोरीले पछाडिबाट तानेकै हुनुपर्छ। एउटा रुख आकाशमा उचाइ चुम्नको लागि जराले जमिनभित्र धस्सिनै पर्छ। जति धेरै उचाइ हुन्छ नि त्यसको त्यति नै धेरै गहिराई पनि हुन्छ। एन्थोनी रबिन्स भन्छन्, तिमी असफल हुनुको कारण स्रोत साधनको कमी होइन। तिमी असफल हुनुको कारण स्रोत साधनको कमी होइन, तिमी भित्रको भावनात्मक सम्पन्नताको अभाव हो। प्रिय साथी, यो भनाइभित्र निकै गहिरो अर्थ लुकेको छ। You fail not because you have lack of resources, but because you lack resourcefulness. अगाडि बढ्न त हुन्थ्यो तर पैसा छैन, काम गर्न त हुन्थ्यो पढाइ छैन, सफल हुन मन त छ नि तर चिनेको मान्छे नै ठाउँमा छैन, नयाँ काम गर्नु त हुन्थ्यो तर समय छैन। पैसा, पढाइ, चिनजान, समय यी सब रिसोर्सहरू हुन्, अर्थात् स्रोत साधनहरू हुन्। सफलताको लागि यी स्रोत साधनहरू आवश्यक हुन्छन्, तर मुख्य र महत्त्वपूर्ण कुरा हो रिसोर्सफुलनेस, अर्थात् मसँग सबै थोक जुटाउन सक्ने क्षमता छ भन्ने विश्वास, जसलाई हामीले भावनात्मक सम्पन्नता पनि भन्न सक्छौँ। सफलताको लागि पैसा, समय, कन्ट्याक्ट, सिप, भाषा, शिक्षा भन्दा अधिक हाम्रो मानसिकता या भनौँ भावनात्मक सम्पन्नताको जरुरत पर्दछ। भावनात्मक सम्पन्नताको अर्थ हो सृजनशीलता, निर्णय क्षमता, इच्छा शक्ति, प्रेम, इमान्दारिता, निरन्तरता र कर्तव्यनिष्ठा। यदि यी कुराहरू हामीसँग भए भने अगाडि जुन कुराको अभाव छ भनिएको थियो नि, ती कुराहरू जसरी पनि जुटाउन सकिन्छ। समग्रमा भन्नुपर्दा हामी स्रोत साधनको अभावले होइन, ती स्रोत साधन जुटाउन सक्ने हाम्रो भावनात्मक सम्पन्नताको अभावले असफल भइरहेका छौँ।
इमोसनल स्टेटलाई हामीले आफ्नो इच्छा अनुसार चलाउन सक्छौँ। जब भावनात्मक अवस्थाले नै हाम्रा बाहिरी स्रोत साधनलाई नियन्त्रित गर्दो रहेछ भने किन हामी भावनात्मक रूपमा सम्पन्न नहुने? मित्रहरू, आकाशमा उड्ने जहाज बनाउने राइट दाजुभाइसँग धन पैसा थिएन, शिक्षा थिएन, ठुला बडासँग चिन्जान थिएन, भने जस्तो स्रोत साधन पनि थिएन, तैपनि उनीहरू सफल भएर छाडे। किनकि उनीहरू भावनात्मक हिसाबले सम्पन्न थिए। उनीहरूसँग सृजनशीलता थियो, इच्छा शक्ति थियो, प्रेम थियो, निरन्तरता थियो, प्यासन थियो। त्यस्तै झमक घिमिरेसँग मदन पुरस्कार जित्नको लागि उनीसँग सुन्नका लागि कान थिएनन्, लेख्नको लागि चलायमान हात थिएनन्, बोल्नको लागि मुख थिएन, पहुँच थिएन, पैसा थिएन, तैपनि उनी सफल भइन्। किन? किनकि स्रोत साधनमा गरिब भए पनि उनी भावनात्मक रूपमा धनी थिइन्। उनीसँग सृजनशीलता थियो, इच्छा शक्ति थियो, साहित्यप्रति प्रेम थियो, निरन्तरता थियो। त्यस्तै महात्मा गान्धीसँग अंग्रेजहरूका विरुद्ध लड्न सक्ने स्रोत साधन के थियो? उनीसँग हतियारहरू थिएनन्, धन पैसा थिएन, पुर्ख्यौली विरासत थिएन, सैन्य बल थिएन, तैपनि उनी आफ्नो मिसनमा सफल भएरै छाडे। किन? किनकि उनी मानसिक हिसाबले सम्पन्न थिए। उनीसँग इच्छा शक्ति थियो, निष्ठा थियो, इमान्दारिता थियो, देश र देशवासीप्रतिको प्रेम थियो। प्रिय साथी, सबै मानिसहरू सफल बन्नका लागि योग्य छन्। किनकि सबैजनासँग 16 खरब न्युरोनले बनेको मस्तिष्क छ। जोसँग मस्तिष्क हुन्छ उसँग मानसिकता हुन्छ, जोसँग मानसिकता हुन्छ उसँग भावना हुन्छ। यदि आफ्नो भावनात्मक अवस्थालाई सम्पन्न बनाउन सक्ने हो भने जीवनमा कुनै पनि स्रोत साधनको अभावले तिमीलाई अगाडि बढ्नबाट रोक्न सक्दैन। भावनात्मक सम्पन्नता यस्तो सम्पन्नता हो जसले तिमीलाई जुनसुकै अभाव र चुनौतीलाई पनि कसरी चिरेर अगाडि बढ्ने भन्ने ज्ञान र आइडिया दिन्छ। तर दुःखद कुरा, तिमी स्रोत साधन हुँदा हुँदै पनि आज असफल भइरहेका छौ। किनकि तिमी भावनात्मक रूपमा दरिद्र छौ। तिमीसँग इच्छा शक्ति छैन, निरन्तरता छैन, कामप्रतिको प्रेम छैन, आत्मविश्वास छैन, छ त केवल डर छ, आवेग छ, रिस छ, गुनासो छ, शिकायत छ, लघुताभास छ, निराशा छ। अब बाहिरी रूपमा सम्पन्न हुनको लागि भित्री रूपमा सम्पन्न हुन सिक। तिम्रो भित्री सम्पन्नताले तिम्रो बाहिरी सम्पन्नतालाई आकर्षित गर्नेछ। जब भावनात्मक रूपमा भित्रबाटै सम्पन्न हुनेछौ नि, त्यो भित्री सम्पन्नता र सफलता झ्याल, ढोका, चुलो, चौकोस, अटाली, बार्दली सबै छिचोलेर अवश्य एक दिन बाहिर निस्किनेछ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो